तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा छु साथमा। र आजको विषयवस्तु विशेष त व्रत बस्दा यी 10 नियमको पालना गर्नै पर्छ। बुझ्नुहोला, व्रत बस्दा यी 10 नियमको पालना गर्नै पर्छ। कुन कुन नियम हुन्, कस्ता नियम हुन्, के गर्ने के नगर्ने यावत सन्दर्भलाई जोड्छु आज। महत्त्वपूर्ण छ भिडियो है त। यो व्रतको समय अब चाडपर्वहरू एकदमै आइरहेको, छपक्कै आइरहेको यो समयमा व्रत बस्ने चलन त विविध छ। धार्मिक मान्यता अनुसार पनि, शास्त्रीय मान्यता अनुसार पनि व्रतको चलन रहिआएको छ। त्यो कारणले व्रत बस्दा हामीले केही गल्तीहरू गरिरहेका हुन सक्छौँ, नियम नजानेको अवस्था हुनसक्छ। त्यसैले पनि व्रत बस्दा यी 10 नियमको पालना गर्नै पर्छ। म राख्दैछु आज। वास्तवमा व्रत भनेको सङ्कल्पपूर्वक भागवत भक्तिमा लाग्नुलाई व्रत भनिन्छ। सामान्य भाषामा भन्नुपर्दा व्रत भनेको सङ्कल्प लिनै पर्यो, सङ्कल्पपूर्वक भागवत भक्तिमा लाग्नु हो भनेको भगवानको भक्तिमा लाग्नु हो। अब वर्षभरिमा व्रत बस्ने दिनहरू त धेरै नै हुन्छन्, बुझ्नुहोला। वर्षभरिमा यो व्रत बस्ने दिन हेर्ने नै हो भने पनि अत्याधिक धेरै हुन्छ। आफ्नो स्वास्थ्य स्थिति हेरेर बस्नुपर्ने अवस्थाको सृजना हुन्छ। किनभने आफै नरहे त व्रतको पनि के अर्थ, आफू भए त व्रतको अर्थ हो है। व्रतको अर्थ भनेको भोकै बस्नु मात्रै चाहिँ होइन। व्रत भनेको मात्रै भोको बस्नुको अर्थ चाहिँ होइन, भागवत भक्तिमा लाग्नु र शुद्ध भोजन गर्नु हो। व्रत भनेको भागवत भक्तिमा लाग्नु एउटा कुरा र भोजन चाहिँ शुद्ध गर्नु हो क्या, नखानु, भोकै बस्नु चाहिँ होइन। भोको बसेर धर्म र मन्दिर गएर पनि धर्म हुने चाहिँ होइन। यदि त्यसो हुन्थ्यो भने सधैँ भिखारी मन्दिरमै बसिरहेको हुन्छ, तर धर्म भएको त पाइँदैन, अझै दुःख पाइरहेको हुन्छ। अब भोको बसेर धर्म हुन्थ्यो भने त खानै नपाउनेहरू भोकै त हुन्छन्, तर धर्म त भएन नि, सधैँ खान पाउँदैन। त्यसको अर्थ के हो त भन्दा व्रतको अर्थ शुद्धता हो। यो बुझ्नुहोला। भोकै बस्ने, मन्दिर धाउने, त्यसलाई धर्म नमान्नुहोस्। मन्दिर जानुपर्छ, आफ्नो आस्था हो, विश्वास हो, र तपाईँ व्रत पनि बस्नुहुन्छ। व्रतको अर्थ भोको बसिरहने भन्ने होइन, शुद्ध भोजन गर्ने चाहिँ हो। व्रतका पनि आफ्नै नियमहरू हुन्छन्। नियमको सन्दर्भलाई म आज उठाइरहेको छु। व्रत भनेको त तन र मनको शुद्धता हो, भगवानप्रतिको आस्था हो। यो कुरा चाहिँ बुझ्नु होला है। हामीले कतिपय अवस्थामा मुढे ढिपीका कारण भोकै बसिरहेका हुन्छौँ। यो भोकै बस्दा पनि नियम पुरा भएन भने यसले अर्थ राख्दैन भित्र। व्रत बस्दा यी 10 नियम पालना गर्नैपर्छ। सन्दर्भ यही हो, भिडियो पूर्ण रूपले हेर्नुहोस्। अब व्रतको पहिलो नियम के हो त भन्दा ध्यान दिनुपर्ने कुराहरूमा व्रतको पहिलो नियम भनेको व्रत सुरु गर्दा सङ्कल्प र व्रतको समापनमा उद्यापन आवश्यक पर्दछ। साङ्गे गर्ने भन्छौँ नि, यो उद्यापन भनेको सिद्ध्याउने समापनको प्रक्रिया हो। उद्यापन र सुरु गर्दा सङ्कल्प अवश्य पनि लिनुपर्छ, अनि बल्ल यो व्रतले पूर्णता पाउँछ र तपाईँले फल प्राप्ति गर्नुहुन्छ। किनभने कुनै अभिष्टका साथ त तपाईँ बस्नु भएको छ। सङ्कल्प भनेको के हो त भन्दा तपाईँ कुन अभिष्टका साथमा व्रत बसिरहनु भएको छ, उद्देश्य के हो त, नाम गोत्रसहित उद्देश्य राख्ने, कुश समातेर हो, यसैलाई सङ्कल्प भनिन्छ। अब यो व्रतको दिन विशेष त के के कुरामा ध्यान दिनुपर्छ त भन्दा ब्रह्म मुहुर्तमा अनिवार्य रूपमा उठ्नुपर्छ। ब्रह्म मुहुर्त भनेको घाम उदाउनुभन्दा 2 घन्टा अगाडिदेखि घाम उदाउँदासम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। यो ईश्वर प्राप्तिको अत्याधिक शुभ समय हो। सुषुम्ना नाडी चलिरहेको हुन्छ यो बेलामा र ईश्वरको भक्तिभाव राख्ने र ईश्वरसँग सामिप्यता प्राप्त गर्ने उत्तम समय भएकोले यो ब्रह्म मुहुर्तमा उठ्नै पर्छ। अब गङ्गा स्नान गर्नुहोस् भनिन्छ। अब गङ्गा स्नान गर्ने यो परिस्थिति, देशको परिस्थितिले पनि सम्भव नहुने अवस्था हुनसक्छ। सम्भव भएसम्म त गङ्गा स्नान गर्ने, घरको नजिकैको कुवा, तलाउ, इनार, नदी के छ त्यहाँ स्नान गर्ने हो। नभएको अवस्थामा शुद्ध जलले घरमै स्नान गर्ने, बुझ्नु होला। यो नियम चाहिँ पालना गर्नुपर्छ भने अब व्रतको दिनमा हामीले याद गर्नुपर्ने कुरा के भने नकारात्मक सोच पूर्ण रूपले त्याग्नुहोस्। यो व्रत बसिरहेको छ, सोच भने अत्याधिक नकारात्मक, अर्काको विषयमा नराम्रो कुरै सोचिरहेको छ, अर्काको कुबलै सोचिरहेको छ भने अर्थ छैन। व्रत बस्नु र नबस्नुको कुनै अर्थ हुँदैन। यस्तो गरियो भने चाहिँ अरूको कुरा काट्ने काम, किनभने व्रत बस्ने अनि साथीसँगी भेला गरेर छिमेकीको कुरा काट्ने, आफन्तको कुरा काट्ने, यसले पनि अर्थ दिँदैन मित्र। तपाईँ भागवत भक्तिमा लाग्नुपर्ने मानिस अरूकै कुरा काटिरहनु भएको छ, अर्थ के त? आफ्नो विषयमा पनि नराम्रो नसोच्नु। एक्लै बसिरहँदा तपाईँलाई अलिकति विकनेस भएको जस्तो, कमजोरी भएको जस्तो हुनसक्छ, किनभने खानेकुराहरू पनि बार्नु भएको हुन्छ। अनि यस्तो अवस्थामा आफ्नै विषयमा पनि नराम्रो नसोच्नुहोस्, अरूको विषयमा त भइहाल्यो, आफ्नै विषयमा पनि नसोच्नुहोस् है। अनावश्यक यो कुराहरू सुन्ने अथवा अनावश्यक कुराहरू हेर्ने नभए, जस्तो टेलिभिजनमा पनि विभिन्न प्रकृतिका या भौतिकवादी चलचित्रहरू, भौतिकवादी गीतहरू बरु यो समयमा त तपाईँ कुनै महात्म्य सुन्नुहोस्, व्रतकै महात्म्य सुन्नुहोस्, व्रत कथा सुन्नुहोस् र भक्तिभावमा मनलाई लगाइरहनुहोस्। यो भौतिक कुराहरूमा मन नजाओस्, त्यो दिनमा आध्यात्मिक कुरामा मन जाओस् है। बुझ्नुहोला, व्रत सुरु गर्दा दियो, कलश र गणेश स्थापना गर्नु जरुरी हुन्छ। दियो, कलश र गणेश स्थापना नगरिकन सुरुवात गरिएको व्रतले अर्थ रहँदैन। र व्रत सुरु गर्दा दियो, कलश, गणेश स्थापना गरेर सङ्कल्प लिँदा कि आफ्नो मुख उत्तर हुनुपर्छ कि पूर्व हुनुपर्छ, बुझ्नुहोला। आफ्नो मुख पूर्व अथवा उत्तर पारेर दियो, कलश, गणेश स्थापना गरेर सङ्कल्प लिने हो है। अब तपाईँ यो बिहान व्रत छ, तपाईँ सङ्कल्प लिइरहनु भएको छ, बिहानको पूजा गर्दै हुनुहुन्छ, चुलोमा चाहिँ विशेष याद गर्नुहोस्, भगवानको लागि भोग पाकोस् है। सबैभन्दा पहिले तपाईँको चुलोमा भगवानको लागि भोग पाकोस्। यता तपाईँ व्रत सुरु गर्दै हुनुहुन्छ, सङ्कल्प लिँदै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, उता ब्रेकफास्ट खाइरहेका छन् तपाईँका परिवारहरू, त्यसमा पनि अखाद्य चिजहरू खाइरहेका छन्। यस्तो अवस्था हो भने तपाईँको व्रतले कुनै कुनै फल प्राप्ति दिँदैन। सबैभन्दा पहिलो ईश्वरको लागि भोग पाकोस्। अब सानो बच्चा घरमा छ अथवा चाहिँ बुढा पाका हुनुहुन्छ, उहाँहरूको लागि औषधि खानका लागि दुध तताइदिनु अथवा चिया बनाइदिनु, यो चाहिँ स्वाभाविक हो। तर कुनै पनि प्रकृतिको समस्या नभएका मानिसले पनि त्यहाँ ब्रेकफास्ट गरिरहेका छन् अथवा खाजा, बिहानको खाजा खाइरहेछन्, चिया खाइरहेछन्, अनि तपाईँ यता सङ्कल्प लिँदै हुनुहुन्छ, भगवान्को लागि भोग पाकेको छैन, यस्तो अवस्था हो भने चाहिँ अर्थहीन हुन्छ। सबैभन्दा पहिलो तपाईँको चुलोमा भगवान्को लागि भोग पाकोस्, बुझ्नुहोला है। र पूजामा सङ्कल्प, उतापट्टि चिया खाइरहने काम अथवा ब्रेकफास्ट गरिरहने काम चाहिँ बन्द गर्नुपर्छ। अब यो दिनमा खान के मिल्ने के नमिल्ने भन्ने सन्दर्भ पनि कुरा आउँछ। व्रत बस्नेले विशेष त खान मिल्ने चिज भनेको मह खान मिल्छ, फलाहार गर्न मिल्छ, पानी पिउन मिल्छ, अब दही खान मिल्छ, कन्दमूल खान मिल्छ, बुझ्नु होला है। र काँडा पानी भनिन्छ, मिश्री पानी खान मिल्छ। अब कतिपय व्रतहरू चाहिँ यस्ता हुन्छन् कि पानी पनि नपिकन यो निर्जला बस्नुपर्ने, निराहार बस्नुपर्ने हुन्छ। यदि त्यस्तो हो भने त यी चिजहरू पनि मिलेन। तर सामान्य व्रतमा तपाईँले मह, फलाहार, पानी, दही, फलफुल र काँडा पानी भन्छ जुन मिश्री उमालेर, त्यो तपाईँले खान सक्नुहुन्छ। अब खान नहुने भनेको चाहिँ पान चाहिँ पटक्कै पनि नखानुहोस्। व्रतको दिनमा झुकिएर पनि पान खान हुँदैन, यो कुरा विचार गर्नुहोस् भने व्रत भनेकै शुद्धता हो। त्यो कारणले गर्दा तामसी र राजसी भोग त छुनु पनि भएन। तपाईँका घरका व्यक्तिहरूले पनि तपाईँ व्रत बसिरहँदाखेरि तामसी र राजसी भोजन नपाकोस् तपाईँको घरमा, नखाउन् तपाईँका परिवारले पनि, बुझ्नु होला। यो व्रतको बेलामा हामीले नियम पालना गर्नुपर्ने कुराहरू बताइरहेको छु। अपशब्दको प्रयोग नहोस् तपाईँको घरमा, तपाईँले पनि अरूलाई नगर्नुहोस् र अरूले पनि तपाईँलाई नगर्नुन्, बुझ्नु होला। यो अपशब्दको प्रयोग नहोस्, घरमा झगडा झै झगडा बेमेल नहोस् व्रतको दिनमा। कसैको चित्त तपाईँको कारणबाट नदुखोस् र तपाईँलाई पनि अरूको कारणबाट नदुखोस्, यो मिलाउनुहोस् तपाईँले आफ्नो घरमा। र पैसाको लेनदेन पटक्कै पनि नगर्नुहोस्। व्रत बसिरहनु भएको छ, ब्याजको पैसा गनिरहनु भएको छ, यस्तो काम लेनदेनको कारोबार गर्दै नगर्नुहोस्। कोही अप्ठ्यारो पर्यो भनेर आयो भने तपाईँले त्यहाँ दिनलाई कसैलाई हस्पिटल लानु पर्यो, इमर्जेन्सी छ, यस्तो अवस्थामा दिनुभयो, त्यसले कुनै अर्थ राखेन, ठिक छ। तर पैसाको लेनदेन, ब्याजको पैसा, कमाइको पैसा, यो यावत चिज चाहिँ छोडिदिनुहोस् यो दिनमा है। यो भौतिकवादी कुराहरू गर्दै नगर्नुहोस्। कतिपय व्रतहरू मैले भने निर्जला र निराहार बस्नुपर्ने हुन्छ, त्यो भए त छुट्टै भइहाल्यो। त्यो बाहेक भनेको बार बार पानी चाहिँ तपाईँले पिउनुपर्छ। यदि निर्जला र निराहार व्रत बसिएको होइन, पानी पिउनु भएको छ भने बार बार पानी पिउनुहोस्, किनभने यो चाहिँ वैज्ञानिक दृष्टिकोणबाट पनि पानी पिउनुपर्छ। होइन भने तपाईँको शरीर आलस्य हुँदै जान्छ र रोग लाग्ने सम्भावना बढी हुन्छ, तपाईँ कमजोर बन्दै हुनुहुन्छ। पानी पिउने वातावरण छ, तपाईँ पानी पिउने गरी बस्नु भएको छ भने चाहिँ 5-5 मिनटमा चुस्की लिँदै पानी पिउनुहोस् अथवा आधी आधी घन्टामा एक गिलास पानी पिउनुहोस्। गड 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 1 लिटर पानी एकैचोटि पिउने चाहिँ होइन, यसले तपाईँलाई उल्टो असर गर्छ। त्यसै त तपाईँ भोकै बसिरहनु भएको छ, व्रत बसिरहनु भएको छ, अनि गड गड पानी पिउनुहुन्छ भने यसले समस्या ल्याउँछ। मित्र, आज मैले बताइरहेको छु व्रतका नियमको सन्दर्भमा कुराकानी गरिरहेको छु। अब यो दिनमा अरू कुराहरू पनि विचार गर्नुपर्छ। तपाईँको शरीरबाट, तपाईँको हातबाट, तपाईँको खुट्टाबाट यो जीव हत्या नहोस्। कुनै पनि प्रकृतिको जुम्रा मार्ने काम, लामखुट्टे मार्ने काम, कीटाणु मार्ने काम तपाईँको हातबाट, तपाईँको शरीरबाट नहोस्। व्रत त सुरु गर्नुभयो तपाईँले, तर कहिलेकाहीँ कस्तो अप्ठ्यारो आइदिन्छ भने मासिक धर्म पनि सुरु भयो यो महिलाका लागि। अब यस्तो अवस्था हो भने अर्को व्यक्तिलाई राखेर भए पनि यो व्रत समापन गर्नुपर्छ, उद्यापन गर्नुपर्छ। प्रतिनिधि खडा गरेर भए पनि यो समापन उद्यापन तपाईँले गर्नैपर्छ। व्रतमा श्रृङ्गार चाहिँ गर्नुपर्छ मित्र। फेरि श्रृङ्गारै नगर्ने हो कि झुत्रे भएर बस्ने हो कि भन्नु लाग्ला। व्रतमा महिलाले श्रृङ्गार अत्याधिक गर्नुपर्छ। बेहुली जस्तै चिटिक्क परेर नै व्रत बस्ने हो। काम, क्रोध, लोभ, मोह र अहङ्कार यी चिजहरू व्रतमा त्याग्नुपर्छ। हुन त जीवनभर त्यागेको राम्रो होइन भने व्रतमा पनि त्याग्नुपर्छ। व्रतको रात श्रीमान श्रीमती सँगै नसुत्नुहोस्, किनभने पूर्ण रूपले मैथुनलाई वर्जित गरिएको छ व्रतको दिनमा। त्यसै कारणले गर्दा श्रीमान श्रीमती सँगै नसुत्नुहोस्, बरु तपाईँ व्रत बस्नुभएको छ भुइँमा सुत्नुहोस्, अत्याधिक उत्तम हुन्छ भुइँमा सुत्नलाई। उद्यापनपछि दान दिनु आवश्यक छ। दान ब्राह्मण ब्राह्मणीलाई दिने अथवा जो गरिब छन्, जो अभावमा छन् उनीहरूलाई दान दिने। उद्यापनपछि चाहिँ दान दिनु आवश्यक छ, कि ब्राह्मणलाई कि गरिबलाई, जसलाई आवश्यक छ। र प्रसाद सपरिवार बाँडेर खाने। पक्कै पनि यी नियमहरू पालना गर्नुहुन्छ भने तपाईँले जुन अभिष्टका साथ, जुन सङ्कल्पका साथ व्रत बस्नुभएको छ त्यो अभिष्ट पुरा हुनेछ मित्र। यो महत्त्वपूर्ण ज्ञान आज दिएको छु। हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।